जीके कसरी पढ्ने याद रहँदैन, यानि जति पढे पनि याद रहँदैन। त यो समस्या तपाईको मात्र होइन, अधिकांशको हो, यानि सबैको हो, मेरो पनि हो, सबको हो। भाइ जे जति हामीले दिनभरि हप्तौं दिनको महिनौं दिनको कुराहरू देख्छौँ, सुन्छौँ, त्यो सबै दिमागमा रहिरहने हो भने, स्मरणमा रहिरहने हो भने त हाम्रो दिमागै विस्फोट हुन्छ। त्यसैले गर्दा यसलाई हामीले सामान्य मान्ने हो। यदि तपाईँ हरेक दिन दिनभरिका महिनौं वर्षौंका कुरालाई त्यसमध्येका महत्त्वपूर्ण कुरा त तपाईको याददाश्तमा रहन्छ, बाँकी बिर्सनुहुन्छ भने तपाईँ स्वस्थ हो, तपाईँ ठिक हो, यसरी बुझ्नुहोला। साथीहरू, यो कुरामा मान्छु कि हाम्रो एउटा जुन समस्या छ, गम्भीर समस्या छ कि भाइ याद रहँदैन, जीके पढ्दा सामान्य ज्ञानको अध्ययन गर्दाखेरि धेरै कुराहरू बिर्सिने हुन्छ, स्मरणमा राख्नै सकिँदैन। त वास्तवमा यो एउटा समस्याको विषय हो। अब यसलाई कसरी निदान गर्ने, यसको निदान कसरी गर्ने, यसको तरिका छ। हेर्नुस्, अब पढ्ने तरिका, मैले पढ्ने तरिकाको कुरा गरेँ, पढ्ने तरिका छ। यदि तरिका पुर्याएर, रीत पुर्याएर तपाईँ यदि जीके पढ्नुहुन्छ भने तब तपाईको सायद मुख्य मुख्य कुराहरू बिर्सनु हुँदैन। अनावश्यक बिर्सनु पनि पर्छ, त्यो चाहिँ जान दिनुस्। तर जुन मेजर कुराहरू हो, जुन तपाईलाई आवश्यक पर्ने कुरा हो, जसलाई तपाईले सम्झिराख्न चाहनुहुन्छ, त्यो कुरा बिर्सिँदैन। त यसको लागि मैले 5वटा टिप्स लिएर आएको छु। 5वटा बुँदामा 5वटा टिप्स तपाईँ फलो गर्नुस्, तपाईलाई चाहिने आवश्यक कुराहरू निश्चित छ, बिर्सिँदैन, स्मरणमा रहन्छ। त्यो 5वटा टिप्स के हो त्यसको बारेमा हामी यहाँ चर्चा गर्न गइरहेछौँ। त साथीहरू नमस्ते, म विजय पाल सिंह मास्टरमाइन्ड एकाडेमीबाट। त साथीहरू, यहाँ हामीले चाहिँ म्याथको क्लास निरन्तर चलाइरहेका छौँ। म एउटा म्याथ टिचर हो, म कुनै जीके टिचर त होइन, तर जीके को कुराहरू म कसरी स्मरण राख्थेँ, लङ टाइम मेमोरीमा म कसरी राख्थेँ, यसलाई पढ्दा कसरी स्मरणमा राख्न सकिन्छ महत्त्वपूर्ण कुराहरूलाई, बाँकी त बिर्सिदिनुपर्छ। हेर्नुहोस्, बाँकी त बिर्सनै पर्ने हुन्छ। त यो जुन मैले जुन आफूलाई फलो गर्थेँ, जुन रुल फलो गर्थेँ, जसरी म त्यसलाई स्मरणमा राख्थेँ, आज तपाईहरूलाई म सेयर गर्छु। र वास्तवमा यस्ता कुरामा तपाईले ध्यान दिनुभयो भने तपाईको तयारी एकदम भरपर्दो हुन्छ। जीके तपाईले मजाले स्मरण गर्न सक्नुहुन्छ। किताब पढेर घरमै बसेर पनि तपाईले जीके को तयारी गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो 5वटा बुँदा के हो। नम्बर 1 मा ध्यान दिनुहोस्, च्याप्टरको फुल कन्सेप्टबाट अनि एमसिक्युजमा जाने। हाम्रो बानी के हुन्छ भने हामीले एमसिक्युज पढ्न थाल्छौँ सुरुमा, त्यो गलत हो। त्यो पढ्नु भनेको बालुवामा पानी खन्याए जस्तै हो। त्यो 90% तपाईको बेकाममा जान्छ, 10% मात्रै काम लाग्छ। त्यसैले तपाईले डाइरेक्ट एमसिक्युज कहिल्यै पनि नपढ्नुहोस्। पहिला तपाईले तपाईको विषयवस्तुमा जति खण्ड छ, जति च्याप्टर छ, त्यो च्याप्टरलाई एक प्लान बनाउनुहोस् र एउटा च्याप्टर उठाउनुहोस् र च्याप्टरको पहिला फुल कन्सेप्ट पढ्नुहोस्, पहिला बुक पढ्नुहोस्, त्यसको हिस्ट्री पढ्नुहोस् र त्यसपछि एमसिक्युजमा पछि जाने हो। त यसरी जानु पर्यो। र दोस्रो पोइन्टमा ध्यान दिनुहोला, यो हरेक पोइन्ट एकअर्कासँग लिङ्क गरिरहेछ, ध्यान दिनुहोला। दोस्रोमा मैले राखेको छु 3 स्टेप हाइलाइटिङ प्रोसेस। यो पनि एकदम जरुरी छ। 3 स्टेप हाइलाइटिङ प्रोसेस भनेको के हो भने तपाईले जीके पढ्दा जब तपाई च्याप्टर पढ्नुहुन्छ, हरेक त्यसको इतिहासै कोट्याएर पढ्नुपर्ने हुन्छ, तब तपाईले 3 स्टेप हाइलाइटिङको प्रोसेसमा जानुहोस्। 3 स्टेप हाइलाइटिङ के हो? तपाईले के गर्नुहोस् भने एकचोटि पेन्सिलको प्रयोग गर्नुहोस्। फर्स्ट स्टेप तपाईको पेन्सिल हो। पहिला तपाई पढ्नुहोस्, कुनै च्याप्टर सुरु गर्नुहोस्, एकदम तपाई नयाँ हुनुहुन्छ, च्याप्टर पढ्नुहोस्, पेन्सिल राख्नुहोस् र मेन मेन कुरालाई पेन्सिलले हाइलाइट गर्दै पढ्दै जानुहोस्, पढ्दै जानुहोस्, एकदम निर्धक्क भएर पढ्नुहोस्, ईश्वरमा छोडिदिनुहोस्, पढ्दै जानुहोस्, पेन्सिलबाट हाइलाइट गरिदिनुहोस्, मेन मेन कुरा जुन तपाईले लाग्छ त्यो हाइलाइट गरिदिनुहोस्। त्यसपछि मान्नुहोस् बिहान पढ्नुभयो भने अब बेलुका अथवा भोलिपल्ट धेरै टाइम पनि ग्याप नगर्ने। तपाईँ दुईवटा तीनवटा च्याप्टर पढ्न सक्नुहुन्छ। मान्नुहोस् यो पहिलो पेन्सिलवाला चाहिँ प्रोसेस तपाईँ दुई तीनवटा च्याप्टरमा गर्न सक्नुहुन्छ, अथवा एउटा च्याप्टरलाई चाहिँ तपाईँले 2 दिन लगाएर खुब पढ्नुहोस्, पेन्सिलबाट गर्नुहोस्। त्यसपछि अर्कोचोटि गर्दाखेरि अर्को स्टेप तपाईँको के हुन्छ भने पेन, र पेनमा रेड पेन युज गर्नुहोस्।
पहिले पेनबाट नगर्नुहोस्, पहिला पेन्सिलले हाइलाइट गर्नुहोस्, त्यसपछि फेरि त्यसलाई पढ्नुहोस् र त्यसलाई रेड पेनले हाइलाइट गर्नुहोस्। अब यस्तो गर्दा के हुन्छ भने तपाईले फर्स्टचोटि पेन्सिलले हाइलाइट गरेको कुरा जब रेड पेनले हाइलाइट गर्नुहुन्छ पढ्दै, तब तपाईको 50% रिकभर गरिदिन्छ। हेर्नुहोस्, त्यसलाई जोस रिकभरी गर्छ, 50% तपाईको स्मरणमा ल्याइदिन्छ, एकदम स्टेबल बनाउँछ त्यसले। त्यसपछि यो पढ्नुहोस् र एक दिन, दुई दिन, एक हप्ता पछाडि त्यसको पालो ल्याउनु होला, अरू पढ्दै जानु होला, अरू टपिक पढ्दै जाने। पहिलो स्टेप तपाईको पेन्सिलबाट हो त्यो टपिक, दोस्रो स्टेप हो रेड पेनबाट, तेस्रो स्टेप 2 दिन, 3 दिन, 4 दिन पछाडि फेरि त्यो चाहिँ एकचोटि पढ्नुहोस्। र तेस्रो हो तपाईको हाइलाइटर हुन्छ नि, हाइलाइटर, र हाइलाइटरमा तपाईको चाहे ग्रिन युज गर्नुहोस् चाहे येलो युज गर्नुहोस्, दुईटा मध्ये कुनै युज गर्नुहोस्, चाहे ग्रिन चाहे येलो है। तपाईले ग्रिन पनि युज गर्न सक्नुहुन्छ, येलो पनि युज गर्न सक्नुहुन्छ। त ग्रिन र येलो मध्ये कुनै एउटा हाइलाइटर, यानि 3 स्टेपमा तपाईले पढ्नुपर्ने हुन्छ। हाइलाइटिङ प्रोसेस तपाईको 3 स्टेपमा हुनुहुन्छ। यो चाहिँ यो तरिका अपनाउनुहोस् त, धेरै होइन, एक हप्ता पछि हेर्नुहोला तपाई एकदम नलेजफुल भएर निस्कन थाल्नुहुन्छ। एकदम गजब ट्रिक हो यो। त 3 स्टेपमा यो चाहिँ हाइलाइटिङको 3 स्टेप प्रोसेस गर्नुहोस्। पहिला चाहिँ पेन्सिलबाट, त्यसको एक दिन अथवा 2 दिन अथवा बिहानको बेलुका पेनबाट, र त्यसको 1-2 दिन ग्याप गरेर फेरि चाहिँ अर्को हाइलाइटर है, हाइलाइटर युज गर्नुहोस्, ग्रिन अथवा येलो हाइलाइटर बजारबाट किन्नुहोस्, त्यो युज गर्नुहोस्। यसरी गर्नुभयो भने तब तपाईको करिब करिब 75% रिकभर गरिहाल्छ। हेर्नुहोस् मेन मेन कुरालाई। अब त्यसपछि 3 नम्बरमा हेर्नुहोस् के भनिएछ, scan therapy method. Scan therapy method यो भन्न खोजेको के हो, तपाईँ जब पढ्नुहुन्छ नि त तपाईले स्क्यानिङ गरेर पढ्नुहोस्। जस्तै हाइलाइट गर्ने बेला तपाईले त्यसलाई आँखा बन्द गरेर ओ यो मैले गरेँ, टक्क त्यसलाई यतादेखि वरपर एक दुईचोटि आँखा यसरी चलाउनुहोस्, त्यसमा हाइलाइट गरिसकेपछि वा गर्ने बेला स्क्यान गर्नुहोस् र मेमोरीमा राख्नुहोस्। त यसरी गर्नुभयो भने त्यो तपाईको बिर्सिँदैन। हेर्नुहोस्, लङ टाइम मेमोरीमा त्यो गएर बस्छ। त्यसैले तपाईले स्क्यान थेरापी मेथड युज गरेर पढ्नुहोस्, स्क्यानिङ गरिराख्नुहोस्, अनि एकदम लङ टाइम मेमोरीमा त्यो बस्छ। र चौथो चिज हेर्नुहोस्, स्ट्याटिक जीकेलाई कन्सेप्ट जीके बनाएर पढ्नुहोस्। स्ट्याटिक जीके अब हेर्नुहोस् है, आजकल जुन क्वेसनहरू आइरहेछ स्ट्याटिक जीकेबाट बहुत कम 2-4% सोध्छ, कन्सेप्चुअल टाइपको क्वेसन बनाएर सोध्छ। अब भन्नुहोला सर स्ट्याटिक जीके कस्तो जीके हो, कन्सेप्चुअल जीके कस्तो जीके हो? जस्तै मान्नुहोस् अब तपाईलाई चाहिँ यसरी प्रश्न एउटा सोधियो कि सबैभन्दा बढी गर्मी हुने महादेश कुन हो? त भाइ यो त फिक्स छ, एकदम स्ट्याटिक छ, यो अफ्रिका भनिदिनुहुन्छ। अब यो त कण्ठ भयो, अफ्रिका कण्ठ गरिहाल्नुभयो, अफ्रिका अफ्रिका। अब यो त स्ट्याटिक जीके अन्तर्गत पर्यो, तर जाँचमा क्वेसन यसरी नआउन सक्छ। र अर्को कुरा तपाईले यसरी यदि कण्ठ गर्नुहुन्छ भने त्यो अलि 100% राइट होइन। अनि कसरी गर्ने त त्यो स्ट्याटिक जीकेलाई तपाईले कन्सेप्चुअल जीके बनाएर कण्ठ गर्नुहोस्। यानि अफ्रिका महादेश विश्वको सबैभन्दा गर्मी तातो हुने महादेश हो भने त्यसको कारण किन भयो होला भाइ त्यस्तो? त यसको कारण बुझ्नुहोस्। स्ट्याटिक तरिकाले कण्ठ नगर्नुहोस्। स्ट्याटिक जीके हो त्यो बिर्सने सम्भावना हुन्छ। तपाईले के बुझ्नु पर्यो भने भाइ त्यो भूमध्य रेखा, भाइ अफ्रिकाको बीचबाट भूमध्य रेखा जान्छ र भूमध्य रेखाको आसपासमा त सूर्यको डाइरेक्ट किरण पर्छ, त्यसै कारणले गर्दा अफ्रिका चाहिँ के छ भने सबैभन्दा बढी गर्मी हुने महादेश हो। त यसलाई तपाईले कन्सेप्ट जीके बनाएर यदि पढ्नुभयो भने त्यो तपाईको स्ट्याटिक जीके रहिरहने भयो। तर तपाईले स्ट्याटिक जीकेलाई नै सम्झेर बस कण्ठ खाली गर्ने, त्यो किन हुने रहेछ त्यसको कारण तपाईले खोज्नुहोस्, आफै आसपासमा कुनै न कुनै कारण भेटिन्छ। हेर्नुहोस्, हरेक प्रश्नको कुनै न कुनै कारण, त्यसको उत्तरको कुनै न कुनै कारण भेटिन्छ। त त्यो कन्सेप्ट बनाएर यदि तपाईले कण्ठ गर्नुहुन्छ, पढ्नुहुन्छ र स्क्यानिङ सहित गर्नुहुन्छ भने तब तपाईको जीके भनेको नहुने चिज होइन। हेर्नुहोस्, नआत्तिनुहोस्, नघबराउनुहोस्। तपाईँ धेरै चाहिँ घबराउनुहुन्छ कि सर म जीकेमा मेरो नम्बर आउँदैन, र वास्तवमा जीकेमा नम्बर ल्याउनु पनि पर्छ, जीकेमा तपाईँले राम्रो कमान्ड बनाउनु पनि पर्छ। त यो पाँचवटा स्टेप जुन छ यो हेर्नुहोस्, अब चौथोमा आयो र पाँचौँमा हेर्नुहोस् के भनेछ। पाँचौँमा मैले राखेको छु टिच अदर्स एप्रोच, यानि तपाईँले पढ्ने बेला यो दिमागमा राखेर पढ्नुहोस् कि मैले यसलाई अरूलाई पढाउनु पर्ने छ, मैले यसलाई अरूलाई पढाएँ भने म कसरी पढाउन सक्छु, अनि यो सोचेर तपाईँ यदि कुनै टपिक पढ्नुहुन्छ भने त्यो एकदम बलियो गरी तपाईँको मन पनि त्यसमा लाग्छ। र मजाले तपाईँको टपिक वाइज एक मोटो कपी किन्नुहोस्। मान्नुहोस् तपाईँको यो जुन भनौँ न हाम्रो सामूहिक जुन संस्थानको जुन जाँच हो, बस यसैको चिन्ता छ हामीलाई। त यसमा जुन 9वटा टपिक छ त 9वटामा एउटा त म्याथै भइहाल्यो। म्याथको तपाईँले यस्तो कुनै रणनीति अपनाउनु पर्दैन, त्यसको लागि त म प्र्याक्टिस गराउँछु, त्यसको कपी छुट्टै राख्नुहोस्। यिनको लागि तपाईँले 9वटा टपिकमा 8वटा टपिकको पेज वाइज, मतलब त्यो 8 खण्डमा एउटै कपीमा, मोटो कपीमा 8 ठाउँमा त्यो राख्नुहोस् र यस कुनै जुनसुकै टपिक अन्तर्गत तपाईँ पढ्ने विषयवस्तुलाई त्यहीँभित्र सार्नुहोस्। तपाईँले पहिला किताबमा हाइलाइट गर्नुहोस्, त्यसपछि के गर्नुहोस् भने दोस्रोवाला स्टेपमा अथवा तेस्रोवाला स्टेपमा तपाईँले नोट बनाउनुहोस्। पहिले नोट नबनाउनुहोस्, पहिला पेन्सिलले पढ्नुहोस्। तपाईँले दोस्रोवालामा नोट बनाउन सक्नुहुन्छ वा गएर तेस्रोवालामा नोट बनाउन सक्नुहुन्छ। यसरी गर्नुभयो भने यो पाँचै बुँदालाई तपाईँले ध्यानमा राखेर पढ्नुभयो भने साँच्चै तपाईँको जुन जीके छ नि कण्ठ गर्ने, त्यो एकदम भित्रबाट उर्लेर आउँछ। र धेरै होइन, मैले भने नि तपाईँ एक हप्तादेखि 2 हप्तासम्म यो पाँचैवटा पोइन्टलाई फलो गर्नुहोस् त, अनि हेर्नुहोस् त तपाईँको जीके कस्तो हुन जान्छ। र जुन टपिक पढ्नुहुन्छ त्यो पहिला किताब पढ्नुहोस्, हाइलाइट गर्नुहोस्, त्यसपछि युट्युबमा साथीहरू चाहिँ भिडियो हाल्नुभएकै छ, सरहरू तमाम चाहिँ अहिले चाहिँ युट्युबको चाहिँ सहारा लिन सक्नुहुन्छ र त्यो च्याप्टरसँग रिलेटेड युट्युबका एक दुईटा भिडियो पनि हेर्नुहोस्। अनि त्यो भिडियोबाट तपाईँले नयाँ केही कुराहरू हेर्नुभयो भने ट्याक्क त्यसलाई टिप्दै गर्ने, पेन पेपर लिएर, पेन र कपी लिएर भिडियो हेर्नुपर्छ। र जुन जुन च्याप्टर तपाईँले आफ्नो कपीमा बनाउनु भएछ कि यो च्याप्टरको मेटेरियलमा यो पाना यति पानाभित्र राख्छु, यति पानाभित्र राख्छु, एक मोटो कपीमा सारा टपिकलाई राखेर चाहिँ रेडी राख्ने पहिला, र त्योसँग रिलेटेड चाहिँ पोइन्टहरू त्यो चाहिँ टपिकमा, त्यो चाहिँ च्याप्टरमा लिएर नोट गर्दै राख्ने। यसरी गर्नुभयो भने हेर्नुहोस् तपाईँ चिन्ता किन लिनुहुन्छ, अरे मजाले राम्रो नम्बरले पास गर्न सक्नुहुन्छ। नत्र भने यो तरिका यदि अपनाएनौँ भने भाइ हामी जति मेहनत गरे पनि त्यो बालुवामा पानी खन्याए जस्तै हुन्छ। 10 देखि 15% को मात्रै हामीले चाहिँ उपलब्धि पाउँछौँ। तर यसरी गर्नुभयो भने तपाईँ 75% भन्दा बढी कुराहरू, बढी कन्सेप्टहरू तपाईँले स्मरण राख्न सक्नुहुन्छ। र साथीहरू, मलाई लाग्छ अब आजबाट तपाईँले यी व्यवस्था गरिहाल्नुहोस्। एक मोटो कपी, हाइलाइटर किन्नुहोस्, रेड पेन किन्नुहोस्, पेन्सिल किन्नुहोस् र त्यसपछि पहिला एउटा कुनै बुक तपाईसँग छ भने त्यही पढ्नुहोस् पहिला। अहिले बजारमा नयाँ सिलेबसबाट बुक नआउँदासम्म सकभर नकिन्नुहोस्, किनभने तपाईँको धार्मिक, सांस्कृतिक, ऐतिहासिक हैन, त्यसपछि र अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धहरू अब हरेक किताबमा त छँदैछ, त्यही कुरा त हो। त तपाईसँग जुन अहिले किताब छ, करेन्ट अवस्थामा जुन किताब छ त्यसैबाट पढ्नुहोस्। अब बजारमा नयाँ सिलेबसबाट जब किताब आउँछ अनि किन्नुहोस्। र यसरी चाहिँ है विश्वका भूगोल भयो, नेपालका भूगोल भयो, धार्मिक स्थलहरू भए, तमाम तपाईसँग त बुक छँदैछ, सबै त्यसैमा भएका कुराहरू त हो नयाँ बुकमा आउने, थोरै अलिकति मोडिफाई गरेर आउँछ। त यसरी चाहिँ तपाईँ जानुभयो भने तपाईँको जीके एकदम राम्रो हुनेछ र जीकेबाट डर भाग्नेछ। बाँकी म्याथको लागि त म छँदैछु, म्याथबाट जुन 10 नम्बरको आउँछ त्यो पक्कै 10 को 10 मिलाउनुहुन्छ र बाँकी जीकेमा खुब मेहनत गर्नुहोस्। ओके, ल यति भन्दै म अहिलेलाई बिदा भएँ। हवस् त, नमस्ते।